Hello guys, welcome to my another video. आज चाहिँ म तपाईहरुको लागि हिन्दी फिल्म सरफिराको चाहिँ रिभ्यू लिएर उपस्थित भएको छु। हुन त यो फिल्म तपाईहरुले हेरिसक्नु भयो होला अभियसली, तर यो फिल्मको बारेमा धेरै कुराहरू सुनियो हैन। अब कसैले राम्रो छ, कसैले ए यो के फिल्म बनाएको भनेर भन्न थाले। तर मैले चाहिँ यो फिल्म चाहिँ सूर्याको ओरिजिनल फिल्म हेरिसकेको थिएँ हैन। अनि त्यही पनि अब अक्षय कुमारले कुन रूपमा मतलब आफूलाई प्रस्तुत गरेका छन् त हैन, कतिको राम्रो एक्टिङ गर्न कोसिस गरेका छन् त। कुनै कुनै फिल्ममा जस्तै मिसन रानीगञ्जमा हैन मलाई एकदम मन परेको थियो हैन। अब कति मान्छेलाई त्यति मन परेन हैन, तर यो फिल्म चाहिँ एकचोटि हिन्दी मतलब बलिउडले बनाएको हिसाबले गएर हेरौँ न त भन्ने हिसाबले म हेर्न गएको थिएँ। मसँग चाहिँ गोविन्द दाई र अनि हाम्रो सरोज भाइ थिए हैन। अनि हामी तिनजना गएर हिजो फिल्म हेऱ्यौँ, राति हेरेको थियौँ। त्यही भएर रिभ्यू चाहिँ म अहिले बनाउँदैछु हैन। र यो फिल्म कस्तो लाग्यो भन्नुहुन्छ भने मलाई चाहिँ राम्रै लाग्यो हैन। अब एक्टिङ वाइज पनि राम्रै लाग्यो। कहानी सिम्पली भन्नुपर्दाखेरि अब तपाईँले हेर्नुभएको छ भने त थाहा छँदैछ, नत्र कहानी चाहिँ एकदमै सर्टमा भन्नुपर्दाखेरि कस्तो छ भन्दाखेरि एउटा साधारण एउटा गरिब मान्छेले पनि प्लेनमा चढ्न पाओस् क्या हैन। कहिलेकाहीँ के हुन्छ भने हाम्रो सडकबाट हैन यात्रा गर्नु पर्यो भने समयमै पुग्न नसकेला, को मान्छे आफ्नो के कामको लागि पढाइको लागि टाढा गइरहेको हुन्छ हैन। अनि घरमा कसैलाई केही समस्या भयो अथवा कुनै ठाउँ जानु पर्यो भने चाहिँ हामीले भुइँबाट जानु पर्यो अथवा सडकबाट जानु पर्यो, बसबाट, ट्रेनबाट, साइकलबाट, बाइकबाट पनि टाढा भइरहेको हुन्छ र प्लेनबाट जाँदाखेरि अलिक छिटो पुगिन्छ। तर त्यसको लागि के छ त, प्लेनमा चढ्नलाई चाहिँ पैसा धेरै तिर्नुपर्छ, जुन चाहिँ सबैले एफोर्ड गर्न सक्दैनन्। अब प्लेनको पनि अब रेन्जहरू हुन्छ नि हैन, स्पेसली टिकटहरू नेपालमा भन्ने हो भने अब सबभन्दा सस्तो सायद 3500 होला हैन। अब सस्तो पनि के भन्नु हैन, महँगो छ। अनि अब 10-12 हजारसम्म पुगिरहेको हुन्छ प्लेनको टिकटहरू। अनि अब भनौँ न एउटा चाहिँ 8,000को टिकट काट्नु पर्यो भने हैन, अचानक एउटा विद्यार्थीलाई सपोज घरमा जानुपर्ने भयो, बुवा अथवा मम्मी बिरामी भएर भने चाहिँ कति गाह्रो हुन्छ हैन। सो यो फिल्ममा चाहिँ अक्षय कुमारले हैन के गर्न खोज्छन् त भन्दाखेरि 1 रुपियाँमा प्लेनमा चढाउने हैन, अथवा चाहिँ अरू प्लेनहरूले चाहिँ जति रेटमा लिन्छन् उनीहरूको सबभन्दा लोएस्ट जति हुन्छ लोएस्टको पनि आधी कस्टमा चाहिँ यिनीहरूले चाहिँ प्लेन चढाउने एउटा चाहिँ सपना बोकेको हुन्छ अक्षय कुमार र उसको साथीहरूले हैन। अनि त्यसपछि फिल्ममा चाहिँ एउटा फ्यामिली ड्रामा पनि देखाइएको छ हैन। एउटा चाहिँ भनौँ न बुवा र छोरा बिचको एउटा मनमुटाव पनि देखाइएको छ। आमाले चाहिँ अब छोरालाई माया गरेको देखिन्छ, बुवाले चाहिँ अब हुन्छ नि सम्झाएको हुन्छ छोरालाई, तर छोराले चाहिँ आफ्नै हिसाबले आफ्नो एटिट्युडमा अगाडि बढिराखेको हुन्छ। म यस्तो गर्छु भनेपछि गर्छु हैन, म घरमै बाउ जस्तो हैन डराएर बस्दिनँ टाइपको कुराहरू गर्छ र म केही चेन्ज ल्याउँछु र एउटा साधारण गरिब मान्छेले पनि हैन, एउटा साधारण पोछा लाउने मान्छेले पनि, सडक सफा गर्ने मान्छेले पनि प्लेन चढ्न पाओस् भनेर चाहिँ उसले चाहिँ एउटा ड्रिमका साथ अगाडि बढ्छ। त्यसको लागि चाहिँ उसले धेरै ठाउँ धाउनु पर्ने हुन्छ र एकदमै करप्टेड सरकारी सिस्टमहरू पनि देखाउँछ हैन, जुन अब इन्डियामा देखाएको छ तर हाम्रो नेपालमा पनि त्यस्तै नै छ। म पनि एउटा सरकारी उसको लागि काममा जाँदाखेरि यहाँ जा त्यहाँ जा, आज हुँदैन भोलि आउनुहोस्, यस्तो यस्तो भइरहेको हुन्छ। सो भेरी डिफिकल्ट त्यो कन्डिसन देखाइएको छ। अनि त्यसपछि कसरी उनी चाहिँ अब सक्सेस हुन्छन्, कसरी चाहिँ सबैलाई चाहिँ प्लेनमा चढाउन सक्सेस हुन्छन् त, अथवा चाहिँ सक्सेस हुन्छन् कि हुँदैनन् त, त्यो जान्नको लागि तपाईँहरूले फिल्म नै हेर्नुपर्ने हुन्छ। र फिल्म चाहिँ स्टोरी वाइज चाहिँ एकदमै इन्सपायरिङ, राम्रो लाग्छ है मलाई चाहिँ। एउटा चाहिँ हार्ट टच हुन्छ क्या, ओहो यो त हामीले सोचेकै थिएनौँ त भन्ने टाइपको फिल हुन्छ है। तर यदि तपाईँले चाहिँ साउथमै हेरिसक्नु भएको छ भने त कुनै नौलो फिल हुँदैन हैन, किनभने एक्ज्याक्टली कपी गरिएको छ हैन। सो हेर्नुभएको छैन हैन, साउथको हेर्नुभएको छैन भने यदि यो फिल्म फर्स्ट टाइम हेर्न जाँदै हुनुहुन्छ भने चाहिँ हेर्नुहोस्, एकदम राम्रो छ, एकदम मनपर्छ। कतिपय ठाउँमा त एकदमै भावुक पनि बनाउँछ क्या हैन। अब अक्षय कुमारको एक्टिङ मलाई राम्रो लाग्छ, म अक्षय कुमारको फ्यान पनि हो हैन। अनि सो मलाई चाहिँ राम्रो लाग्यो। र हिरोइन भनेको चाहिँ राधिका मदन, मैले उनको सायद यो फर्स्ट इन्ट्रोडक्सन फिल्म नै थियो होला, मलाई एकदम राम्रो लाग्यो र बाँकी कलाकारहरूको एकदमै राम्रो अभिनय रहेको थियो। र सबभन्दा महत्त्वपूर्ण छुटाउनै नहुने कुरा चाहिँ परेश रावल। परेश रावलको अब के बयान गर्नु होइन, एकदम बवाल एक्टिङ रहेको छ। र बाँकी तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ राम्रो लाग्यो। फिल्मको स्टोरीलाई चाहिँ म 4 आउट अफ 5 स्टार दिन चाहन्छु। एक्टिङ र अरू चिजहरूको लागि चाहिँ होइन, छायाङ्कन यो ब्याकग्राउन्ड म्युजिकको लागि चाहिँ म 3.5 आउट अफ 5 स्टार दिन चाहन्छु। तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो, हेर्नु भइसक्यो भने कमेन्ट गर्नुहोला, हेर्नुभएको छैन भने हेर्नुहोला, हलमै गएर हेर्नुहोला, एकदमै राम्रो छ, फुल पैसा वसुल हुन्छ, त्यस्तो तपाईँलाई बोर हुँदैन। अब पहिले साउथ भर्जन हेरिसक्नु भएको छ भने चाहिँ अलिकति बोर चाहिँ लाग्न सक्छ। अदरवाइज हेर्नुभएको छैन भने, मतलब साउथ भर्जन हेर्नुभएको छैन भने यो फिल्म हलमै गएर हेर्नुहोस्, एकदम मजा आउँछ, राम्रो लाग्छ। र आफ्नो विचार चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है त। Thank you.